शार्दूल विक्रीडित छन्दमा लेखिएको छ 1900 अक्षरमा। शारदीय पर्व। हाम्रा पर्व चाड हाड नबनुन्, हाम्रा पर्व चाड हाड नबनुन्, हुन् राष्ट्रका गौरव, हुन् राष्ट्रका गौरव। बाँड्छन् है समता अपूर्व ममता, सन्देशका सौरभ, सन्देशका सौरभ। गाई कुकुर काग मानिस किरा हौँ ईशकै सन्तति, माछा कुर्म बराह नाग जति छौँ हौँ सृष्टिकै सम्पत्ति, हौँ सृष्टिकै सम्पत्ति। यस्तै उज्ज्वल भावना हृदयमा दिन्छन् सबै पर्वले। दसैँ त बल्ल बल्ल मानियो, तिहार अब कसरी मान्ने होला? मान्छेहरूमा यो किचकिच छ, यो मतलब गुनासो छ, यो पिरलो छ, तर त्यो पर्वले त्यो पिरलो पारेको होइन, हाम्रो मानसिकताले पिरलो पारेको हो, हाम्रो सामन्ती संस्कारले पिरलो पारेको हो, हाम्रो गलत अभिवृत्तिले मतलब पिरलो पारेको हो। किनभने भगवान्ले अथवा पर्वका नायकहरूले त के भनेका छन्, पत्रम पुष्पम यथा तोयम, तिमी पत्र पात देऊ, पानी देऊ, फुल देऊ, त्यति भए मलाई पुग्छ भनेर भन्नुभएको छ। यो विभिन्न किसिमको ढाँचा ढल हामीलाई चाहिएकै छैन। यस्तै उज्ज्वल भावना हृदयमा दिन्छन् सबै पर्वले, बाँचौँ बाँच्न सिकाउँछन् अवनीमा उत्साह गर्वले, उत्साह गर्वले। माया स्नेह सुमान शान्ति करुणा उन्दै झुलिन शारदा, माया स्नेह सुमान शान्ति करुणा उन्दै झुलिन शारदा। देवी पूजन सकियो अब यहाँ लक्ष्मी उदाइन धरा, देवी पूजन सकियो अब यहाँ लक्ष्मी उदाइन धरा। देवकोटा पनि उदाइन, लक्ष्मी पनि उदाइन है। झर्छन् निर्मल झरजना झरझरा, झर्छन् निर्मल झरझरा फुलिसके गोदावरी शारदा। जाई मखमल पारिजात र जुई बन्छन् धरा स्रगधरा। धरा पृथ्वी नै स्रगधरा माला बनेको छ है। यो ऊ अलिकति अनुप्रास राख्ने कुरो गरेँ मैले। पक्षी कीट पतङ्ग मानव सबै उत्साहमा फुरफुर पार्दैछिन् ऋतु शारदा भुवन नै कस्तो सफा सुन्दर, कस्तो सफा सुन्दर। लक्ष्मी कुकुर काग वत्स सुरभि। सुरभि भने चाहिँ समुद्र मन्थन गर्दा निस्केका 14 रत्नमध्ये सबभन्दा महत्त्वपूर्ण गाईको माउती हो के, त्यसैबाट जन्मेका हुन् प्रजातिहरू यो हाम्रो गाईहरू। सुरभि भन्ने चाहिँ 14 रत्न मध्येमा एउटा पर्छ है। त्यसो भए सुरभि भनेको गाई हो। लक्ष्मी कुकुर काग वत्स सुरभि पूजा सबैको गरी, देउसोरी अनि भैलुरे सुर सबै हुन् शारदा माधुरी, हुन् शारदा माधुरी। जेरी सेल पुवा खुवा मगमगी बास्ना चल्यो हर हर, पूजा चल्दछ दाजुभाइ बहिनी धरती बनिन् झलमल, धरती बनिन् उज्ज्वल, धरती बनिन् उर्वर। हाम्रा मान र शान सौरभ सबै सम्झिन्छ यही पर्वले, हाम्रा हृदय भावना शिरसनै अग्लिन्छ यही पर्वले, अग्लिन्छ यही पर्वले।
का घरमा मात्रै, दुखीका घरमा मात्रै तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। त्यो हरफले मेरो मन बच्चैमा छोएको थियो।
दाहिने रहून् लक्ष्मी माता, दाहिने रहून् लक्ष्मी माता, कल्याण गरून् सबको। दाहिने रहून् लक्ष्मी माता, कल्याण गरून् सबको। सप्तरङ्गी जीवन बनोस् इच्छा ध्यान जपको, सप्तरङ्गी जीवन बनोस् इच्छा ध्यान जपको। पाइला सधैँ लम्किरहोस् प्रगतिका शिखरमा, पाइला सधैँ लम्किरहोस् प्रगतिका शिखरमा। खुसीको त्यो दीप बलोस् बहार ल्याओस् घर घरमा, खुसीको त्यो दीप बलोस् बहार ल्याओस् घर घरमा। शान्ति सद्भाव मिल्न सकोस्, जोड्न सकोस् खण्डित मन, शान्ति सद्भाव मिल्न सकोस्, जोड्न सकोस् खण्डित मन।
अजर अमर सम्बन्ध होस्, स्वस्थ सुखी आफन्तजन। अमर अजर सम्बन्ध होस्, स्वस्थ सुखी आफन्तजन। दिदी भाइ झैँ प्रगाढ नाता वैमनस्यता नहोस् कतै। दिदी भाइ झैँ प्रगाढ नाता वैमनस्यता नहोस् कतै। फुल्न सकोस् जीवनमाला मखमली झैँ जताततै। फुल्न सकोस् जीवनमाला सयपत्री झैँ जताततै। सबको मनको साथी बनोस्, सबको मनको साथी बनोस् नवीन सोच उच्च विचार। सबको मनको साथी बनोस् नवीन सोच उच्च विचार। समृद्धि र वैभव मिल्ने छहारियोस् चाड तिहार। समृद्धि र वैभव मिल्ने छहारियोस् चाड तिहार, छहारियोस् चाड तिहार। धन्यवाद।
अँध्यारोलाई निचोरेर उज्यालोले जितोस्, अँध्यारोलाई निचोरेर उज्यालोले जितोस्, सयपत्रीको पत्रसरी खुसीहरू मिलोस्। अँध्यारोलाई निचोरेर उज्यालोले जितोस्, सयपत्रीको पत्रसरी खुसीहरू मिलोस्। हटुन् सारा बाधा पिर, हटुन् दुःखहरू, दीप जस्तै बलोस् जीवन समृद्धि नै मिलोस्। दीप जस्तै बलोस् जीवन समृद्धि नै मिलोस्। देवकोटाको पागल कविता। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जलचिप्ला ती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नम्रिएर झल्किएर बल्किएर उठ्छन् मुख पागल झैँ, फुल झैँ एक किसिमका चकोर फुल। म बोल्छु तिनसँग जस्तो बोल्छन् ती मसँग, एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी छाल छाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ म बाचाल, तिम्रो शुद्ध गणित शुद्ध हर हमेसा, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाप, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डेकीको बाटुलो सत्यलाई। मेरो छ बेग काँडाको साथी, तिम्रो सुन र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी तिम्रो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। जरुर साथी म पागल। हस्, धन्यवाद। यो यति नै मैले वाचन।
दिक्पाल छन्दमा एउटा कविता छ। त्यो दिक्पाल छन्द चाहिँ हामीले रातो र चन्द्र सूर्य जस्तै भाकामा गाउन सकिन्छ, तर म अर्कै भाकाले गाउँछु। यो अलि कविता चाहिँ शृङ्गारिक खालको छ। मुस्कान मात्र दिन्छौ टाढै बसेर सानी, मुस्कान मात्र दिन्छौ टाढै बसेर सानी, सामिप्य बस्न आऊ चोखो छ यो जवानी, रोधी र सोरठीको सङ्गीत सुन्न पाए, रोधी र सोरठीको सङ्गीत सुन्न पाए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, रङ्गीन रात हुन्थ्यो साथी समीप आए, चोर्यौ कि चित्त मेरो बेचैनले सतायो, के मात चढ्न थाल्यो बेहोस झैँ बनायो, चुटकार लोक भाका मायालुले सुनाए, चुटकार लोक भाका मायालुले सुनाए। रङ्गीन रात हुन्थ्यो साथी समीप आए, साथी र सारथीको बेजोडको कहानी, साथी र सारथीको बेजोडको कहानी, साकार प्रेम होला यात्रा बने सुहानी,